तपाई हाम्रो मानिसको जीवनमा सधैँ हामीले भनेको जस्तै, हामीले खोजेको जस्तै अनि हामीले रोजेको जस्तै त सधैँ हुँदैन। हामी आफूले चाहे जस्तै जीवन बनाउने प्रयत्न गरिराखेका हुन्छौँ, तर पनि हामीले चाहे जस्तै जीवन जिउनलाई सदैव सम्भव हुँदैन। कहिले जीवनको यो उकाली, कहिले ओह्राली, कहिले भन्ज्याङ चौतारी हुँदै गर्दाखेरि जीवनमा अनेकौं खालका सङ्घर्षहरू गर्दै जान्छौँ, अनेकौं खालका मानिसहरूसँग सङ्गत गर्दै जान्छौँ। कोही मानिसहरूले अत्याधिक खुसी दिने गर्दछन्, टाढाको भए पनि आफ्नो जस्तो महसुस गराउँछन्, कोही आफ्नै भए पनि टाढाको जस्तो महसुस गराउने गर्दछन्। तब कहिलेकाहीँ बेसरी मन दुख्छ नि आदरणीय मन, अनि कसको छेउमा गएर धुरु धुरु रौँ जस्तो लाग्छ, कसको समीपमा गएर आफ्ना सबै कथा व्यथाहरू छत्तासुल्ल हुने गरी पोखौँ जस्तो लाग्छ, आफ्नो सबै कथा र कहानीहरू छरपष्ट हुने गरी भन्दिउँ जस्तो लाग्छ र आफूलाई परेको सारा दुःखहरू सासै नफेरिकन एकै सासमा बोलेर भ्याइदिउँ जस्तो लाग्छ। यो तपाईँ हामी सबैलाई हुन्छ, हामी सबैलाई यो कुरा अवश्य हुन्छ। जीवनमा सोचे जस्तो र सम्झे जस्तो जीवनमा नहुँदा यो जीवनमा हाय हाय कसरी अगाडि बढ्ने हो जस्तो पनि लाग्न सक्छ। आफ्नै भन्नेहरू टाढा हुँदा यो मन धुरु धुरु रुन्छ, किन मलाई यसो गरे होलान् भन्ने जस्तो लाग्छ, किन मलाई छाडे होलान् जस्तो लाग्छ, किन मेरो जीवनमा यति अप्ठ्यारो परिस्थितिमा पनि एक्लै बनाएर गए होलान् जस्तो लाग्छ। अनि भगवानलाई सम्झिन्छौँ, भाग्यलाई दोष दिन्छौँ। कैयौँ रात आँसुले सिरानी भिज्छ, तैपनि यो प्रश्नको जवाफ हामीले कदापि भेट्दैनौँ।